छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर। भिआइपी पोस्टमा लेटरहरू पनि त्यस्तै त्यस्तै खालको आउँछ। अहिले Love and Support Foundation North Carolina अमेरिकाबाट पनि हामीलाई सहयोग आएको छ रु 1 लाख रुपियाँ। जोरदार हात माथि लगेर ताली बजाएर उहाँलाई हृदयदेखि सम्मान व्यक्त गरौँ।
संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। नबजाउँदो बाँसुरी रुन्छ हाम्रै मन, नबजाउँदो बाँसुरी रुन्छ हाम्रै मन।
हजुरलाई लाग्छ यो गौरादहको यो गाउँमा आएर यो कार्यक्रम लागेको छ, यो सामान्य भनी नसोच्नु होला। हाम्रो प्रतिक्रिया, हाम्रो गतिविधि, हामीले गरेका कार्यक्रमहरू, हामीले बोलेका कुराहरू, हामीले गाएका भजनहरू, हामीले दिएका सङ्गीतका प्रस्तुतिहरू केवल यो गौरादहवासीकाले मात्र वाच गर्नुभएको छैन, यसलाई विश्वले वाच गरिरहेको छ।
के गरे नानी यो?
बा, यो फोटो खिच्या, भिडियो खिच्या।
ल खिच त्यो फोटो, ल खिच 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 खिच।
स्कट नेपालको पत्रकार हो म, तपाईँको भिडियो खिच्दैछु।
नमस्कार, स्कटनेपाल.com हाम्रो फेसबुक पेज अनि स्कट नेपाल अनलाइन टिभी हाम्रो युट्युब च्यानललाई हेरेर बसिरहनुभएका तपाईँ तमाम तमाम आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म निलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी झापाको गौरादहमा छौँ। यहाँ आध्यात्मिक साँस्कृतिक पर्यटन महोत्सव 2076 सुरु भइरहेको छ। 2076 साल मंसिर 8 गतेबाट मंसिर 16 गतेसम्म चल्ने यो कार्यक्रमको लक्ष्य भनेको भ्रमण वर्ष 2020लाई पर्यटन र प्रवर्धनमा केही सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम यहाँ सुरु हुन गइरहेको छ र यो कार्यक्रम छायाङ्कनका लागि हामी पनि काठमाडौँबाट हाम्रो टिमै यहाँ आएका छौँ। तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्न पर्ने हुन्छ। हामी 7 दिनसम्म यो झापाको गौरादह स्थित अतिथि सदनमा रहनेछौँ र यहाँको विस्तृत जानकारीहरू तपाईहरूलाई दिइरहनेछौँ। दर्शक महानुभावहरू, अध्यात्मको क्षेत्रबाट पनि पर्यटन र प्रवर्धनको विकास गर्न सकिन्छ भन्ने प्रमुख उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरेको हाम्रा आयोजकज्यूहरू बताउनुहुन्छ। मानव धर्म सेवा समितिको आयोजनामा गरिएको यो कार्यक्रम एक हप्तासम्म चल्नेछ। दर्शक महानुभावहरू, कथावाचक कथाव्यास आचार्य श्री भुवन गुरुबाट यहाँहरूले कथा श्रवण गर्न सक्नुहुनेछ। यहाँहरूले यो कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास पनि हामीले लिएका छौँ। हामी जानकारी गराउँदै जानेछौँ, यहाँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
नमस्ते यहाँहरू सम्पूर्णमा, मेरो नाम कुमार लामिछाने, म दाङबाट, म चाहिँ तबला वादक।
नमस्कार, म सुजन तिमल्सिना। सम्पूर्ण स्कट नेपाल हेर्नुहुने दर्शकवृन्दलाई न्यानो न्यानो नमस्कार। म चाहिँ यस कार्यक्रममा गायकको भूमिकामा आएको छु। मेरो घर यता काठमाडौँ जोरपाटी हो।
नमस्कार, म नवराज पाण्डे, म यस कार्यक्रममा ढोलकमा आएको छु। मेरो घर काठमाडौँ।
नमस्कार, म श्याम सुन्दर, मेरो घर नुवाकोट। म चाहिँ यो कार्यक्रममा अक्टोप्याड बजाउनको लागि आएको छु।
दर्शक महानुभावहरू, हाम्रो जम्बू टोली झापाको गौरादहमा आइसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँहरूको बेजोड प्रस्तुति रहनेछ। तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
लेटरहरू पनि त्यस्तै त्यस्तै खालको आउँछ। अहिले Love and Support Foundation North Carolina अमेरिकाबाट पनि हामीलाई सहयोग आएको छ यो कार्यक्रम विश्वका धेरै राष्ट्रहरूबाट धेरैभन्दा धेरै भक्त महानुभावहरूले हेरिरहनु भएको छ। हजुरलाई लाग्छ यो गौरादहको यो गाउँमा आएर यो कार्यक्रम लागेको छ, यो सामान्य भनी नसोच्नुहोला। हाम्रो प्रतिक्रिया, हाम्रो गतिविधि, हामीले गरेका कार्यक्रमहरू, हामीले बोलेका कुराहरू, हामीले गाएका भजनहरू, हामीले दिएका सङ्गीतका प्रस्तुतिहरू केवल यो गौरादहवासीकाले मात्र वाच गर्नुभएको छैन, यसलाई विश्वले वाच गरिरहेको छ। लभ एन्ड सपोर्ट फाउन्डेसनले यही वर्ष मात्रै मलाई एउटा अवार्ड वितरण गर्नुभएको थियो अमेरिकाबाट। ऋषि वेदव्यास नामको अवार्ड मलाई उहाँहरूले दिनुभएको थियो। चलचित्र, सामाजिक क्षेत्र, मिडिया, गायन, हरेक पोस्टका व्यक्तित्वहरूलाई उहाँहरूले अवार्ड वितरण गर्नुभएको हो। अहिलेसम्मको इतिहासमा यसरी यो संस्थाबाट आध्यात्मिक व्यासाचार्यलाई अवार्ड दिएको कार्यक्रम सायद यो पहिलो पटक नै थियो, मैले उहाँहरूबाट नै बुझेँ। त्यो संस्थाको नाम सुन्नु बित्तिकै मलाई पनि बडा माया लाग्यो, श्रद्धा लाग्यो। मनोज राईजी जो नेपाल मानव धर्म सेवा समितिमा धेरै वर्षसम्म उहाँले गायनको काम गर्नुभयो, उहाँ गायक पनि हो। उहाँले यो कार्यक्रमबाट असाध्यै खुसी भएर हाम्रो यो भिडियो देखेर, भिडियोमा हेर्दाखेरि मात्रै यति रमाइलो छ, मलाई त यस्तो भइरहेको छ गुरुदेव, त्यहाँ आऊ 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 जस्तो लागिरहेछ भन्नुभएको थियो बिहान पनि। बाहिरबाट हेर्दा त यस्तो हुन्छ भने हजुर हामी यहीँका छौँ, अब हामीले यो छुटाउनु हुँदै हुँदैन। रु 1 लाख रुपियाँ जोरदार हात माथि लगेर ताली बजाएर उहाँलाई हृदयदेखि सम्मान व्यक्त गरौँ। उहाँको सुख शान्ति सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँको व्यवसायमा श्री वृद्धि हुँदै जाओस्, उहाँका सामाजिक गतिहरूले क्षेत्रहरूले लोकप्रियता कमाउँदै जाओस्, म यही कामना गर्न चाहन्छु भगवान्सँग। र Manoj Raiji love and support foundation अमेरिकाले यही 2020 को अवसर पारेर एउटा महायज्ञको आयोजना गर्दै हुनुहुन्छ अमेरिकामा, जसलाई उहाँले एक वर्ष अगाडि आएर मलाई निमन्त्रणा दिइसक्नु भएको छ। यही 2020मा अमेरिकाको नर्थ क्यारोलिनामा हामीहरूले एउटा भागवतको कार्यक्रमको आयोजना गर्दैछौँ। त्यसको मुख्य वाचक म नै छु। यहाँहरूको आशीर्वादले त्यो ठाउँमा गएर पनि यो गौरादहको महत्त्वलाई अमेरिकामा गएर पनि मैले उजागर गर्न सकौँ, त्यो वातावरण बनोस्, यहाँहरूसँग म त्यही कामना गर्न चाहन्छु। म त लाउँछु रुद्राक्ष माला, सो धर्मलाई छोड्दिन ज्यान जाला। गाईको पूजा, भाइको पूजा सबको सम्मान हुन्छ नेपालमा। गाईको पूजा, भाइको पूजा सबको सम्मान हुन्छ।
जय हो।
यति उदार भाव भएको अर्को धर्म कुन छ? सनातन धर्म हाम्रो
हाम्रो सनातन धर्म हाम्रो, हिन्दू राष्ट्र हाम्रो,
मुक्तिनाथ हाम्रै हजुर,
पशुपति नै हाम्रो। रुद्राक्ष माला स्वधर्मलाई छाड्दैन ज्यान जाला, म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छाड्दैन ज्यान जाला। धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो, सनातन धर्म हाम्रो, हिन्दू राष्ट्र हाम्रो, मुक्ति हाम्रो हजुर, लुम्बिनी हाम्रो।
तीर्थमय नेपाल जननीको
जय हो।
छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्न पर्ला भनेर हो राधेश्याम, सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर हो सबै उठाउने प्रयास सबैजना उठ्नुहोस् त, सबै उठ्नुहोस् सबै। मेरो बाबु मेरो नानी भनी माया पोस्यो, मेरो बाबु मेरो नानी भनी माया पोस्यो, छोरो भयो बुहारीको छोरी धनले पोस्यो, छोरो भयो बुहारीको छोरी धनले पोस्यो, छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर।
श्री राधे।
पानी जस्तै बग्यो माया परिगयो छालमा, पानी जस्तै बग्यो माया परिगयो छालमा, छोरा छोरी आफ्नै तालमा एक पुरुष तालमा, छोरा छोरी आफ्नै तालमा एक पुरुष। छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर। रोइनु पर्यो घरै छोड्यो, रोइनु पर्यो घरै छोड्यो, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर, सेवा गर्नु हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर।
धुन बाज्यो, धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो, धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। जय हो, सबैले ताली बजाउन, जय हो, नाचौँ है नाचौँ। जय हो। धुन सुन्दा बन्सीको चञ्चल हुन्छ मन, चञ्चल मनले घरैमा कसरी बस्नु झन्। हो धुन सुन्दा बन्सीको चञ्चल हुन्छ मन, चञ्चल मनले घरैमा कसरी बस्नु झन्। अरे धुन बाज्यो, धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो, धुन बाज्यो पक्कै कृष्ण हुन्, हरि हरि नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो। जय हो। हे कन्हैया हतार हतार जहिले हामीलाई मर्ने बेला भइसक्यो कहिले जप्ने राम। ओ जहिले हामीलाई हतार हतार जहिले हामीलाई अनि फेरि मर्ने बेला भइसक्यो कहिले जप्ने राम। धुन बाज्यो, धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो, धुन बाज्यो पक्कै कृष्ण हुन्। हे नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन। जय हो। जहिले हामीलाई हतार हतार जहिले हामीलाई मर्ने बेला भइसक्यो कहिले जप्ने राम। त्यसैले कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, हजुरको घर आउँछु प्रभु बाटो देखाइदेऊ न। धुन बाज्यो, धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो, धुन बाज्यो पक्कै कृष्ण हुन्। हे नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। जय हो सबै ताली होला, जय हो, दोनों हात उठाएर हे कन्हैया हजुरको वंशीमा पागल भएका, जय हो, जय हो, जय हो सबै ताली हे कन्हैया। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। धुन बाज्यो, धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो, धुन बाज्यो पक्कै कृष्ण हुन्। त्यसैले नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। हे धुन बाज्यो, धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो, धुन बाज्यो पक्कै कृष्ण हुन्। हे नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। हे नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
ल ल बढी नगरौँ, अहिले डढालो खुसी गरे लौराले बजाउँथ्यो भने थाहा हुन्छ। ल हेर हाँसेछन् बा। ए आमा सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु, सन्चै छ।
ल ल अब आमा भन्यो दान जति मेरो नि फुलिसक्यो।
कस्तो मान्छे, मभन्दा बुढो छ आमा भन्छ है।
अब बुढी मान्छेलाई के आमा नभने हजुरआमा भन्नु त नि मैले, नाति भन्नु मलाई सुहाउँदैन बारे। ए बाउ खुट्टा त कतिमासँग हल्ला त भए दोहोरे बनाएर राख है, फेरि डढाले खुल्छ ल तिम्रो पनि। ल मेरो भाइ यी नानीले त के तेर्सा हुने नि यो? ए बाउ के हो यो? मेरो मात्र चाहिँ पुरै थियो अघिबाट यस्तो तेर्सा छौ त बा। ऊ त कृष्ण भगवान्को नि यसो तर्साउनु त के गरे नानी यो?
बा यो फोटो खिच्या, भिडियो खिच्या।
ल खिच त्यो फोटो, ल खिच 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 खिच।
स्कट नेपालको पत्रकार हो म, तपाईँको भिडियो खिच्दैछु।
अब तिमीहरू चाहिँ यत्रो टोड बसाएर गरेर सेल्फी हाल्छ बा, हाम्रो पनि पोज हुनु पर्यो नि यसो बुढो मान्छेको त। कता कता हाम्रा सेतै दारी फुले सेल्फी बाबु नि यहाँ आउनु भएको थियो भने सुनेको थिएँ के अरे। यसलाई त मैले कहिले वृन्दावन, कहिले चाहिँ नेपालगञ्ज, कहिले कहाँ कहाँ भेटिनुहुन्थ्यो म त कपिल वस्तुमा पनि भेट्छु बा।
यहाँ आचुबामा पनि।
लिएर आँसुमा पनि भनेर अगाडि पो तेर्सार्छन् मोबाइल पनि खाएर सकिन्छन् बुढा। ल बा राम्रोसँग चाहिँ प्रगति गरेर यी मोबाइल चाहिँ छोड्नु नै बा। यी बाले चिन्नु भएको छ, यी बाले यी मोबाइल साना मात्र हो नि, यिनीहरू कति ठुला मान्छे हुन् क्यारे।
हुन्छ।
यसले यी सबै भिडियो चाहिँ सबै तपाईँहरू जस्तै भक्तजनलाई गाउँमा गएर चाहिँ देशभरमा चाहिँ पठाउनुहुन्छ। यहाँ मुख सबै हाँच हेर न, दाँत मात्रै छैन के हो ये सेल्फी बा।
हजुर,
ल बाबु हो बाटो कता हो, सबैतिर त्यही टाढा काँडा तेर्साएर हेर्छन् बा।
यताबाट यताबाट यताबाट।
कताबाट बाबु? होइन यो त मलाई ठिक हो नि, बिहान खाडसाड पनि तेर्सार्छन् बा, आउँछन् भनेर हो के हो। ल होइन यहाँ सेल्फी बा, यहाँ हुनलाई चाहिँ के हो यो, के भएको हो?
सप्ताह महायज्ञ।
ए राम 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 हे कृष्ण, सप्ताहमा के भएको हो? ल यस्तै यस्तै ठाउँ चाहिँ म पनि खोज्दै हिँडेको थिएँ, कति दिनमा चाहिँ तडपेर म वृन्दावनदेखि हिँडेको, अत्यन्तै चाहिँ ढिला भयो आउनु पनि। अब यस्तै राम्रो शुभ घडीमा राम्रो अवसर भएको बेला कथा नि सुन्नु पाइन्थ्यो होला होइन? ल बा होइन यो बाबु के हो, कहाँ गयो यो? जतिखेर पनि भुलिरहेको थिएँ, क्यामराम्यानतिर फोटो खिचिरहेको थिएँ क्या हो यो?
बाबु आउनुभएछ वृन्दावनबाट।
ल बाबु यतिखेर ल बाबु चिरञ्जीवी आयो, अब योभन्दा कति आयो तिमीले भोलि एकदम आरामै भयो लौरो टेकेर आएको छु बा म।
बाबु नमस्कार। अनि आरामै आउनुभयो? बाटोमा कतै गाह्रो त भएन?
अब गाह्रो त यही त हो नि, अब तेरो हजुरबाबुको यस्तै हो, लौरो टोक्ने बानी, लौरो टेकेर आएको बाबु, गाह्रो नआउरो यस्तै हो।
आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईहरूलाई हाम्रो कार्यक्रम? आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। यस्तै यस्तै रोचक कार्यक्रम हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी हाम्रो फेसबुक पेजलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै क्यामेरा पर्सन भावना कुमारी धामी अनि म निलमणि भण्डारी यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।